I'm very happy to see everyone होइन यता। अनि नमस्ते टु the जजेस, सबैजनालाई स्वागत छ। अनि my name is Mingmar Gyalchen Lama. Slide सुरु भयो। Okay, Mingmar Gyalchen Lama, all the way from Dolpa. तपाईँहरू कतिजना डोल्पासँग फ्यामिलियर हुनुभएको छ? से फोक्सुन्डो जानुभएको हात उठाइदिनु एकचोटि। धेरैजना जानुभएको छ। ओके, सो फोटोमा देख्न सक्नुहुन्छ, मेरो ब्याकग्राउन्डको कुरा गर्नुपर्दा म डोल्पा कम्युनिटीमा, लाइक मेरो बोर्न एन्ड ब्रटअप भएको डोल्पा कम्युनिटीमा चाहिँ लाइक हाम्रो लाइफै हुन्छ नि नोमेडिक टाइपको थियो कि एक सिजनमा एक ठाउँमा बस्ने, अर्को सिजनमा अर्को, त्यसरी हुन्छ नि। बर्खामा मेरो लाइफ सधैँ चेन्ज भइरहेको थियो बच्चैदेखि। त्यही भएर मलाई ट्राभलिङ गर्न चाहिँ इन्सपायर भयो होला I think. अनि यो चाहिँ मेरो फर्स्ट डोल्पादेखि निस्किने बेलाको फोटो। मलाई चाहिँ अब हुन्छ नि एउटा आफ्नो कम्फर्ट जोनदेखि बाहिर आएर हुन्छ नि एज एन इन्डिभिजुअल आफ्नो क्षमताले के गर्न सकिन्छ भनेर मैले हिच हाइकिङ गर्छु भनेर सुरु गरेको। सुरुमा चाहिँ जाजरकोट मात्र पुग्छु भनेको, अब पछि त अल ओभर नेपाल गएको, पूर्व पश्चिमदेखि लिएर गर्दा गर्दा अब इन्डिया पनि पुगेँ भनौँ न। स्टोरी चाहिँ त्यस्तो छ है। यो एकदम गर्नुको कारण चाहिँ I love adventures, I love getting into troubles and learning from them भनौँ न। सो मलाई चाहिँ त्यस्तै खालको हुन्छ नि, अब अलिकति त्यो हाम्रो सोसाइटीबाट चाहिँ अलिकति विर्ड टाइपको लाग्छ मान्छेले भन्छ, तर I don't like, मैले चाहिँ मेरो पर्सनल्ली एक्सप्लोर गर्छु भन्ने त्यो सोचले गरेको। अनि नेपालमा अलमोस्ट 2 महिना एक्सप्लोर गर्दै कहिले धोरपाटनको जङ्गलमा लोकल केटाहरूसँग हुन्छ नि अरिङ्गल मारेर खाने, कहिले हुन्छ नि अब इन्डियाको रोडमा अब ड्राइभर भैयाहरूसँग चिया खाने, कहिले अब त्यस एडभेन्चरै एडभेन्चरले फिलअप भएको चाहिँ। मेरो स्टोरी धेरै लामो छ होइन, मलाई एकदम बोल्न गाह्रो भइरहेछ। योभन्दा अगाडि लाइक कति झमेला हुन्छ नि सहेर आएँ हुन्छ नि, एउटा प्यासन भएर म जान्छु भनेर गएँ, केरला पुगेँ, which is very far from Nepal, 4-5-6 हजार किलोमिटर। अब त्यहाँ पुग्छु मैले कल्पना पनि गरेको थिएन। जस्ट त्यो प्यासनले गर्दा त्यहाँसम्म पुऱ्यायो भनौँ न। लेटर अन मैले घुम्न गएको मान्छे त्यहाँ काम गरेर पैसा पनि कमाएँ कि फेरि त्यो काम सकाएर अनि म ब्याक टु आफ्नो जर्नी गएँ, मुम्बई गएँ। त्यहाँतिर लाइक विपिन शर्मा भन्ने तारे जमिन परको एक्टर, पुष्पा मुभी हेर्नु भएको छ नि तपाईँहरूले? त्यहाँ एउटा ट्याक्ले पुलिस हुन्छ नि, त्यसलाई पनि भेटेको है मैले केरलामा। अब को एकदम अनएक्सपेक्टेड मान्छेहरू भेट्दो रहेछ कि। जस मेन कुरा मेरो मेसेज चाहिँ के छ भने like life is limitless, you just have to हुन्छ नि जानु पऱ्यो कि। मसँग यो छैन, रिसोर्स छैन, यो छैन, टाइम छैन, एक्सक्युजहरू त धेरै हुन्छ। अब लाइक आफूले रिसोर्स भन्दा पनि रिसोर्सफुल हुनुपर्छ जस्तो लाग्छ मलाई, किन everyone is not privileged होइन। अब म डोल्पाबाट आएको अनि लाइक म यत्तिकै बस्नुभन्दा के गर्छु भनेर म यो ट्राभल गरेको। तर योभन्दा अगाडि चाहिँ म लाइक ट्रेकिङहरूमा त इन्भल्भ थिएँ अलरेडी, तर यस्तो खालको लाइफ टाइम एडभेन्चरमा चाहिँ म यसरी निस्केको हो। सो फ्युचरमा पनि म आफ्नो डोल्पामै काम गर्न चाहन्छु। त्यही बेसिस भएर मैले इन्डिया गएर धेरै प्रोफेसनल तरिकाले कसरी ट्राभल गर्ने त्योहरू पनि सिकिसकेको छु। लाइक क्रस सर्फिङ एप भन्ने पनि युज गर्न सक्नुहुन्छ तपाईँहरूले। को को फ्यामिलियर छ क्रस सर्फिङ भन्नेमा? धेरै थाहा छैन, म भनिदिइहाल्छु। यो डेटिङको लागि टिन्डर हुन्छ नि, ट्राभलरहरूको लागि क्रस सर्फिङ भन्ने एप हो कि। सो त्यही हो। अनि त्यस म इन्डियामा पछि काम गरिसकेर चाहिँ फर्केर आउँदाखेरि भनौँ न धेरै मान्छे भेटेँ। अनि मेन कुरा चाहिँ ट्राभल गर्नुको मोटिभ चाहिँ मेरो it's like हुन्छ नि, म ट्राभल गर्दाखेरि चाहिँ म एकदम अलाइभ, म जिउँदछु है भन्ने हुन्छ नि, सास फेरे जस्तो कि। अरू बेला मलाई एक ठाउँमा अड्केर स्ट्याग्नेन्ट, मलाई कस्तो अर्कै हुन्छ। That's why I travel. अनि फ्युचरमा पनि म नेपालको आफ्नो डोल्पाबाटै सुरु गरेर हुन्छ नि अब लोकल टुरिज्मलाई प्रमोट गरेर एडभेन्चर स्पोर्ट डोल्पामा एकदम म्यासिभ पर्सपेक्टिभ छ, त्यसलाई नै म प्रमोट गर्न चाहन्छु। अब च्यालेन्जेस नि धेरै छ, अब त्यही त भने where there is challenge there is opportunity भने जस्तो त्यही गर्न चाहन्छु। अनि त्यही थियो मेरो यात्राको। अनि लाइक अब मैले एउटा नराम्रो स्टोरी, राम्रो मात्र होइन, मैले अहिलेसम्म राम्रो छ नराम्रो पनि भएको छ, मलाई राम्रो मात्र भएको होइन। म कति दिन भोकै ट्रेन स्टेसनमा पनि सुतेको थिएँ, किन मसँग पैसा थिएन, थिँदै थिएन त, अनि कसरी यो गर्नु त होइन, सबै ठाउँमा एकै हुँदैन। अनि एकचोटि मलाई दिल्लीमा, ओल्ड दिल्लीमा एकजना रिक्सावालाले लिफ्ट मागेर सहयोग गर्छु भनेर ल्याएको थियो। फ्लाइओभरको छेउमा लग्यो, सातवटा केटा ल्याएर आयो। मलाई त अब लुट्न खोजेको रहेछ है त्यसले। अनि मलाई बसायो होइन, तँ त्यहाँ बस, तँ आतङ्कवादी होस्, तेरो आइडी निकाल, तँ को भने एकदम डरले मेरो स्किनभित्रै छिर्ला जस्तो गरेर अट्याक गर्न आयो क्या त्यो मान्छे। मलाई एकदम डर लाग्यो होइन, म रुन मात्र रुनु कि हाँस्नु भइरहेको थियो। अब जस्ट त्यो मोमेन्टबाट पनि म भागेँ, जस्ट हेल्प मिलेन त्यतिखेर। जस्ट एडभेन्चरमा I believe this whole world is a big family, होइन? राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। आफ्नै परिवारमा त अब एउटै हुँदैन मलाई चाहिँ। सो त्यही लाग्छ, पोजिटिभ भएर घुम्नुपर्छ। तपाईँहरू पनि जानुहोस् भन्छु म चाहिँ, जस्तो एक्सप्लोर गर्नुहोस्, एक बारको दुनी हो। अनि त्यही हो ल। Thank you so much.